हेलो नमस्कार, यो भगवान घिमिरेको। आज चाहिँ मैले सानो बचपनमा चाहिँ स्कुलमा सुनेको एउटा कथा चाहिँ सेयर गर्न गइरहेको छु। यो कथा चाहिँ सायद हामीलाई चाहिँ खुम नारायण श्रेष्ठ भन्ने सरले चाहिँ सुनाउनु भएको हो। सुनेको कथालाई चाहिँ मैले यहाँ चाहिँ अक्षरको रूप दिएर एउटा चाहिँ टाइप गरेर अक्षरको रूप दिएर चाहिँ सेयर गर्दैछु। कतिसम्म चाहिँ भुलियो होला, जे होस् मोटामोटी चाहिँ सम्झेको चाहिँ जति कथालाई चाहिँ यहाँ सेयर गर्दैछु। बूढाबुढी र चार छोरीहरू भनेर मैले शीर्षक दिएको छु। खासमा त्यसको शीर्षक के थियो यदि यहाँहरूलाई थाहा छ भने कमेन्ट गर्न सक्नुहुन्छ। बूढाबुढी र चार छोरीहरू, यो दन्त्य कथा होला सायद। एका देशमा दुईजना बूढाबुढी बस्थे। तिनीहरूका चारजना छोरीहरू थिए। उमेर पुगेपछि ती बुढाबुढीले ती चारैजना छोरीहरूको बिहे गरिदिए। तर ती छोरीहरूको बिहे मान्छेसँग नभएर जङ्गली जनावरहरूसँग गरिदिएका थिए। त्यसमध्ये जेठी छोरी बाघसँग, माइली छोरी भालुसँग, साइली छोरी सर्पसँग र कान्छी छोरी गरुडसँग बिहे गरिदिएका थिए। बिहेपछि धेरै वर्षसम्म पनि भेटघाट र आउजाउ नभएपछि एक दिन बुढाले बुढी माउलाई बोलाएर भने, हेर बुढी, धेरै वर्ष भयो छोरीहरू भेट्न नभेटेको पनि, मरे बाँचेको पनि केही पत्तो भएन, म छोरीहरू भेट्न जान्छु भनेर बुढियालाई सबै बेली विस्तार लगाएर बुढा सबैभन्दा पहिले जेठी छोरी भेट्न बाघको घर जान्छन्। ससुरा बा आएको देखेर बाघ निकै खुसी हुन्छन् र छोरी त झन् खुसी नहुने कुरै भएन। धेरै वर्षमा भेट भएको गन्थन मन्थन गर्दैमा बेलुका भइहाल्यो। बाघले अब खानेकुराको बन्दोबस्त गर्नु पर्यो भनेर आफ्नी श्रीमती यानि बुढाकी छोरीलाई सबै कुराको तयारी गरिराख्नु, हामी खानेकुराको बन्दोबस्त गरेर आउँछौँ भनेर ससुरा ज्वाइँ हिँडे। जाँदा जाँदा रात परिसकेको थियो। उनीहरू एउटा गाउँमा पुगे। त्यहाँ पुगेपछि बाघले ससुरासँग सल्लाह गरेर त्यहीँको एउटा बाख्राको खोरमा पसेर सबैभन्दा ठुलो झक्कले खसी थुतेर बाहिर फ्याँक्छन्। अनि बुढाले पनि तुरुन्तै त्यो खसीलाई सिस्नोको झ्याङमा फ्याँक्छन् र त्यसपछि दुवैजना मिलेर त्यो खसी लिएर घर आउँछन् र काटीकुटी पारेर पकाउँछन् र रमाइलोसँग तिनैजनाले खान्छन्। यसरी केही दिन छोरीको घरमा बसेपछि छोरी ज्वाइँसँग बिदा मागेर बुढा घर फर्कन्छन्। घरमा आएपछि बुढी माउले फुरुङ्ग हुँदै जेठी छोरी र ज्वाइँको हालखबर सोध्छिन्। बुढाले घरबाट हिँडेदेखि आइ नपुगुन्जेलसम्मको सबै बेली बिस्तार लगाउँछन्। अनि बुढी ठुसुक्क पर्दै, ए तिमी पो छोरीको घर गएर मिठो मिठो खाएर मोटाएर आयौ, म त सधैँ यहीँ कतै जानु छैन, मिठो खानु छैन भनेर रुन थालिन्। अनि बुढाले फकाउँदै, हेर बुढी धन्दा नमान, तँलाई पनि यस्तै मिठो खुवाउँछु भनेर सल्लाह गरे। अनि त्यही दिन रात परेपछि बुढाबुढी केही परको घरको बाख्राको खोर नजिकै पुगेर बुढाले आफ्नो ज्वाइँ बाघले गरे जस्तै गरी, हेर बुढी, मैले यहाँ खोरबाट ठुलो खसी निकालेर बाहिर फ्याँक्छु, तैँले त्यसलाई तुरुन्तै सिस्नोको झाडीमा फाल्नु भने। त्यसपछि बुढा अँध्यारोमा छामछुम गर्दै बाख्राको खोरमा पसे। खोरको ढोकैनेर ठुलो हान्ने खसी बाँधिएको रहेछ। बुढा खोरमा पस्ने बित्तिकै त्यो खसीले जोरसँग हानेर बुढालाई खोर बाहिर हुत्याइदियो। अनि अँध्यारोमा बुढियाले ठुलै खसी रहेछ भन्ने ठानेर छिटो छिटो समातेर सिस्नोको झाडीमा फालिन्। सिस्नोको झाडीबाट बुढाले ऐया बाबै मरेनी भनेर चिच्याएपछि पो बुढियालाई थाहा भयो कि अघि झाडीमा हुत्याएको त खसी होइन, आफ्नै बुढा परेछन्। अनि हत्तनपत्त सिस्नोको झाडीबाट बुढालाई निकालेर बल्ल बल्ल बोकेर घर ल्याइ पुर्याए। धेरै दिन थला परेका बुढा बुढियाको हेरखोज र औषधि उपचारले ठिक हुँदै गए र राम्रैसँग निको लागेपछि फेरि बुढाले बुढियासँग एक दिन माइली छोरी भेट्न जाने सल्लाह गरे। यो एनिमेटेड मैले खोजेर राखेका तस्बिरहरू हुन्। खासमा चाहिँ त्यसमा तस्बिर कस्तो हुन्थ्यो मैले चाहिँ अनुमान लगाएर राखेका हुन्। बल्ल बल्ल तङ्ग्रिएका बुढा हिँड्न सक्ने भएपछि फेरि लौरो टेकेर बुढीमाउसँग बिदा भएर माइली छोरीको घरतर्फ लाग्छन्। माइली छोरी ज्वाइँ पनि यतिका वर्षमा बुढा आएको देखेर असाध्यै खुसी हुन्छन् र भरपुर स्वागत सत्कार गर्छन्। ससुराको सम्मान गरेर बस्नको लागि भालु ज्वाइँले आफ्नै नरम पुच्छर बिछ्याइदिए। बेलुका भएपछि फेरि खानपानको कुरा चलिहाल्यो। धेरै वर्षपछि भेट भएका ससुरालाई केही मिठो मसिनो त खुवाउनै पर्यो भनेर सल्लाह गर्छन्। अनि सल्लाह मुताबिक भालुले आफ्नी स्वास्नीलाई कराई राम्रोसँग तताइराख्नु, हामी तेल लिएर आउँछौँ भनेर तोरी पेल्ने कोलतर्फ लाग्छन्। भालु आएको देखेपछि तोरी पेल्न कोलमा जम्मा भएका मान्छेहरू रुँदै ज्यान जोगाउन भाग्छन्। अनि भालुले तेलले भरिएका भाँडाहरूमा आफ्नो पुच्छर डुबाएर सबै तेल सोस्छन् र ज्वाइँ ससुरा घर फर्कन्छन्। यता बुढाको छोरीले कराई रातो हुने गरी तताएर राखेकी रहेछिन्। अनि भालुले आफ्नो त्यो तेलले भरिएको पुच्छर कराईमा राख्छन् अनि सबै तेल कराईभरि हुन्छ। विभिन्न किसिमका मिठा मिठा रोटीहरू पकाएर बुढालाई खुवाउँछन्। केही दिन त्यहाँ बसेपछि बुढालाई बुढियाको याद आउँछ र घर फर्कन्छन्। घरमा आएपछि बुढियाले सबै हालखबर सोध्छिन्। बुढाले पनि उसै गरी सबै बेली बिस्तार लगाउँछन्। यसपालि पनि बुढियाले चित्त दुखाउँदै, ए तिमी पो छोरीको घर गएर मिठो मिठो खाएर आयो, मलाई त कसले खुवाउँछ र भनेर बुढालाई दुखेसो पोख्छिन्। अनि बुढाले पनि हेर बुढी धन्दा नमान, तँलाई पनि त्यस्तै मिठो मिठो खुवाउँछु भनेर उस्तै गरी कराई तताएर राखेस्, म कोल गएर तेल लिएर आउँछु भन्दै तोरी पेल्न कोलतर्फ लाग्छन्। तोरी पेल्ने कोलतर्फ लाग्छन्। यता बुढिया मक्ख पर्दै रोटी पकाउने तयारीमा जोड्छिन्। उता बुढा तेल लिन गएका ठाउँमा उस्तै गरी मान्छेहरू तोरी पेल्दै थिए, तर बुढालाई देखेर कोही पनि भागेनन्, कोही पनि डराएनन्। सबैजना आआफ्ना घर नजाइन्जेलसम्म बुढाले कुरेरै बसे। अन्त्यमा सबैजना गएपछि बुढाले तेल खन्याएर सकिएका भाँडाहरूको पिँधमा अलिअलि बाँकी रहेको तेलमा आफ्नो चाक यानि पुट्ठा भालुले पुच्छर लतपत्याए जस्तै गरी लतपत्याउँछन् र घरतर्फ लाग्छन्। बुढाले टाढैबाट ए बुढी कराई तताइराखिस् भन्दै सोध्छन्। यता बुढियाले कराई रातो हुने गरी तताएर राखेकी रहेछिन्।
बुढा हत्तनपत्त त्यही तातो कराईमा तेल तर्काउन बस्छन्। अनि त मेरी बासै तातोले चाक पोलेर खपी नसक्नु भएर बुढा चिच्याउँदै मरे नि आबै मरे बाबै भनेर उठी बास मचाउँछन्। बुढियाले बल्ल बल्ल कराईबाट बुढालाई निकालेर औषधि उपचार गर्न थाल्छिन्। तातो तेलसहितको कराईले पोलिएका बुढा महिनौसम्म थला परे। जेनतेन बिस्तारै बुढा निको हुँदै गए, पहिलेकै अवस्थामा आए। बुढाबुढीको पिक्चर। निको लागेको केही दिनपछि बुढाले फेरि बुढियासँग साइली छोरीको घर जाने इच्छा प्रकट गरे। दुवैको सल्लाह मिलेपछि बुढा साइली छोरी ज्वाइँको घरतर्फ लाग्छन्। सर्पका घरमा पुगेपछि छोरी ज्वाइँले निकै सम्मान र सत्कार गरेर राख्छन्। कति वर्षमा आएका ससुराबालाई कसरी खुसी बनाउने भन्ने ध्यानमा लागेका ज्वाइँलाई एक्कासी एउटा जुक्ति फुर्छ। सर्प ज्वाइँले ससुराबालाई जमिन मुनिको संसार पाताल घुमाउने विचार गर्छन् र ससुरा समक्ष सल्लाह गर्छन्। अनि बुढा पनि अर्कै नौलो संसार घुम्न पाउने भएपछि दङ्ग पर्छन् र राजी हुन्छन्। सर्पले आफ्नो पुच्छरमा समाउन लगाएर डोर्याउँदै एउटा ठुलो दुलोबाट पसेर बुढालाई जमिन र पानी मुनिको अर्कै रमाइलो संसार, सुन्दर संसार घुमाइदिन्छन्। यसरी घुम्दा घुम्दा बुढाले त्यहाँको सुन्दरताले मोहित भएर आफ्नो घर संसार बुढियालाई समेत बिर्सन्छन्। महिनौ घुमेको बुढालाई पत्तो हुँदैन र एकैछिन जस्तो लाग्छ। समग्र पाताल घुमाई सिद्ध्याएर पृथ्वीको बाहिर निस्किँदा बल्ल बुढा सपनाबाट बिउजे जस्तो झल्यास भएर सबै कुरा सम्झन्छन्। सर्प ज्वाइँ र छोरी, यो एनिमेटेड हो। त्यसपछि बुढा छोरी ज्वाइँसँग बिदा मागेर घर फर्कन्छन्। घर आएपछि उस्तै अरू छोरी ज्वाइँकोमा जाँदा जस्तै गरी बुढियालाई बेली बिस्तार लगाउन थाल्छन्। बुढिया पनि उही पहिले अरू छोरीकोबाट फर्कँदा जस्तै गरी ठसक्क परेर ए तिम्रो पो छोरी ज्वाइँ थिए र संसार घुमेर आयो, म अभागीलाई त कसले घुमाउँछ र भन्दै बिलौना गर्न थालिन्। अब बुढाले पनि बुढीमाउलाई उसै गरी फकाउन लागेर उनलाई पनि सर्प ज्वाइँले जस्तै गरी पाताल घुमाउन लैजाने बाचा गरे। अनि बल्ल बुढिया खुसी भइन्। दुवैजना पाताल घुम्ने तयारी गर्दै गर्दा घरदेखि केही पर पाताल पस्ने एउटा दुलो फेला पार्छन् र अनि बुढाले हेर बुढी, म अघि अघि दुलोमा पस्छु, त मेरो गोडा समाउँदै पछाडि पछाडि आइजा भनेर बुढा दुलोभित्र पस्छन्। जब बुढाले आधा शरीर दुलोमा पसाइसकेका हुन्छन् अनि अगाडि अँध्यारो हुन्छ, केही देखिन्न र ज्यान पनि छिर्दैन। यता बुढा यता न उता हुन्छन्, फर्कन पनि नमिल्ने, अगाडि जान पनि नमिलेर बुढा बिचैमा अड्किन्छन्। अनि अत्तालिँदै ए बुढी म त अड्केँ, बाहिर तान भन्दै चिच्याउँछन्। बुढियाले खुट्टामा समाएर जोर लगाएर तान्छिन् तर बुढाको शरीर निस्कँदैन। के गर्ने, निकै फसाद परे। अन्तिमचोटि बुढियाले जन्मेदेखिको बल लगाएर तान्छिन् अनि सम्पूर्ण शरीर कच्याकुचुक र हात गोडा भाँचिएर मुढो जस्तो चल्नै नसक्ने अवस्थामा बाहिर निकालिन्छन् बुढा। अनि बल्ल तल्ल बुढालाई बोकेर घरमा ल्याएर औषधि उपचारमा जोड्छिन् बुढिया। महिनौसम्म थला परेका बुढालाई पोखती मुलोले बिस्तारै छोएर अलिक तङ्ग्रिन लागे र उठेर खुट्टा खोच्याउँदै घर वरिपरि हिँड्न सक्ने भए। यति हुँदाहुँदै अरू महिनौ बितेर बुढा पहिलेकै अवस्थामा आइपुगे, हात गोडा पनि सधिएर तन्दुरुस्त भए। गरुड र छोरी ज्वाइँ। एवं रीतिले दिन बित्दै जाँदा एक दिन बुढाले बुढियालाई बोलाएर हेर बुढी, म पनि अब पहिले जस्तै ठिक भएँ, हिँडुल गर्न पनि सक्छु, कतै नगएको पनि धेरै भयो, अब कान्छी छोरीको घर जानु पर्यो भन्दै बुढी माउलाई फकाउन थाल्छन्। बुढाले भनेको बुढियाले कहिले पो नमानेको थिइन् र उनले पनि स्वीकृति जनाइन्। अनि बुढा लुगा फेरेर लट्ठी टेक्दै कान्छी छोरीको घरतर्फ लागे। वर्षौँपछि छोरी भेट्न आएका बुढा बेलुका पख पुग्छन्। छोरी ज्वाइँले निकै खुसी हुँदै बुढालाई स्वागत गरेर मिठो मसिनो खुवाउँछन् र ससम्मान गरेर राख्छन्। यतिका वर्षमा आएका ससुराबालाई केले खुसी पार्ने होला त भनेर ज्वाइँ गरुडले उपाय सोच्न थाल्छन्। गरुडलाई यतिकैमा एउटा उपाय सुल्झन्छ कि आफ्नो पिठ्यौमा राखेर ससुराबालाई आकाशमार्गबाट संसार घुमाउने। त्यसपछि ती दुई ससुरा ज्वाइँ नजिकैको अलिक अग्लो ठाउँमा जान्छन् अनि त्यहाँ पुगेपछि गरुडले आफ्नो ससुरालाई आफ्नो पिठ्यौमा बस्न भन्छ अनि बुढाले पनि त्यसै गर्छन्। आफ्ना दुई विशाल पखेटा हावामा फैलाउँदै गरुडले ससुराबालाई पिठ्यौमा बोकेर सारा संसार घुमाउँछन्। अग्ला अग्ला हिमालय पर्वत, विशाल समुद्रहरू अनि हरिया अग्ला पहाडहरूमाथिबाट सैर गर्छन् ती दुवैजना। ती मनमोहक दृश्यहरू बुढाले आँखाले अगाइन्जेल हेर्छन्। सातै महादेश र पाँच समुद्रमाथिबाट घुमाएर गरुडले आफ्ना ससुराबालाई स्वर्ग नै देखाइदिन्छन्। बुढालाई पनि ती सुन्दर ठाउँहरू हेर्न पाएकोमा समय बितेको पत्तो हुँदैन। सबै घुमिसकेपछि हावामा बेग मार्दै ती दुईजना जमिनमा ओर्लन्छन्। बुढालाई यतिन्जेल देखेका कुराहरू सपना झैँ लाग्छ। जब जमिनमा ओर्ले अनि झल्यास सपनाबाट बिउजे जस्तो लाग्छ। बुढाको छोरीको घरमा बस्ने धोको पुरा भएपछि छोरी ज्वाइँसँग बिदाबारी भएर घर फर्कन्छन्। यसपालि पनि पक्कै बुढाले कुनै नौलो कुरा गरेर आयो होला भनेर घरमा आइ नपुग्दै बुढी माउ बुढालाई भेट्न तगारोमै आइपुग्छिन्। त्यसपछि बुढाबुढी धेरै बेरसम्म गन्थन मन्थन गरेर बसे। त्यतिन्जेल बुढाले गरुडमा चढेर संसार घुमेको रमाइलो र अनि आनन्द भएको कुरा भन्न भ्याइसकेका थिए। अनि बुढी माउलाई के चाहियो र फेरि पुरानै पाराले बुढालाई घुर्की देखाउन थालिन् र आफूलाई पनि त्यसै गरी घुमाउनु पर्ने भनेर जिद्दी गर्न थालिन्। अनि बुढाले पनि हेर बुढी, तँ पिर नमान, तँलाई पनि त्यसै गरी घुमाउँछु, बरु आकाशमा उड्नको लागि सामग्री तयार गर्नु पर्यो भन्दै पखेटा बनाउनको लागि दुईवटा नाङ्लो सुप्पो खोज्न लगाउँछन्। बुढियाले पनि उतिखेरै दुईटा नाङ्लो तयार पार्छिन्। घर नजिकै कुनै अग्लो डाँडो नभएकाले उनीहरू केही पर उकालो चढ्दै पहाडको टाकुरोमा पुग्छन्। त्यहाँ पुगेपछि दुवै मिलेर बुढाको दुईटा पाखुरामा एक एकवटा नाङ्लो बलियोसँग बाँध्छन् अनि मिठो कल्पना गर्दै उड्ने तयारी गर्छन्। त्यसको लागि त्यहाँ नजिकै छेकिने कुनै रुख नभएको अलिक माथिको पत्थरे पहाडमा पुग्छन्। त्यहाँबाट तल हेर्दा निकै काली लाग्दो पहरो थियो। बिस्तारै बुढा त्यो पहरोको छेउमा उभिएर अलिक निहुरी परेर आफ्नो बुढियालाई सकि नसकी पिठ्यौमा चढाउँछन्।
बुढियालाई ए बुढी तँ मिलेर बसिस, अब म भुइँ छोड्छु भने। अनि बुढीमाउले ल ल बुढा अब उड भनेर अनुमति दिएपछि बुढा अलिक उफ्रे जस्तो गरेर भुइँ छोड्न खोज्छन्। तर मान्छेले नाङ्लोको पखेटा हालेर किन पो उडिन्थ्यो र एकैचोटि बुढाबुढी खर्याम खुरुङ तल पहरोमा खस्छन्। त्यो डरलाग्दो पहरोमा ऐया पनि भन्न नभई ती बुढाबुढीको त्यहीँ प्राण जान्छ। यसरी बुढाबुढीको देहत्याग हुन्छ र यो कथा सिद्धिन्छ। भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला, यो कथा वैकुण्ठ जाला भन्ने बेलामा तात्तातै मुखमा आइजाला। समाप्त भयो। यसमा केही छुटेका छन् भने कमेन्ट गर्न सक्नुहुन्छ। हामीले बचपनमा राति सुत्ने बेलामा चाहिँ यस्तै कथाहरू भन्थ्यौँ। कहीँ घरभन्दा टाढा पाहुना हुन जाँदा या चाहिँ आफ्नो घरमा कोही चाहिँ नयाँ साथीहरू अथवा नातेदार पाहुनाहरू आएको छ भने यस्तै लोककथाहरू, दन्त्य कथाहरू भनेर चाहिँ रमाइलो गर्थ्यौँ। त्यसैले म चाहिँ यो बचपनको कथा चाहिँ सेयर गर्दैछु, सुनेको कथालाई चाहिँ शब्दमा चाहिँ सेयर गर्दैछु। कस्तो लाग्छ? धन्यवाद यतिन्जेल सुन्नुभएकोमा।